माछा लिनु जाने आज। साथीहरू मलाई पो काम लाउँछन् यार।
आलु हाल्नु न जानु।
एकछिन न, माछा गरौँ पहिले। काम नलाउन यार, म यहाँ काममा छु यार। यहाँ आएको, यहाँबाट आयो पैसाले तिमीलाई नि एउटा चक्लेट किनिदिनु।
नल्याउने यो मान्छेलाई।
अब कति, अब 2 महिना, अब कति हप्ता त आउँछु।
यो लैजाउँ कि क्या हो?
ल ल ल, हालिदिउँ हालिदिउँ, यही हालिदिउँ। हामीले साग चेन्ज गर्ने अवस्था भयो। हाम्रो सुपरभाइजरलाई मन परेन अरे। म त जस्तो भए पनि हुन्छ। अब हामी मासुको माछातिर जान्छौँ। अब माछातिर जान्छौँ। साथीहरू रिसाउँछन् यार, लजाउँछन् भिडियो गर्न पनि। त्यसै हुन्छ, पैसा त्यसै आउँछ। भिडियो गर्न पनि डर लजाउँछन् यार, पछि बिहे गरेर के गर्छन् होला। उयो गरौँ न, माछा लिनु जाउँ न पहिले। यो चाहिँ प्याजको, यो बेग्लै हुन्छ। यो प्याजको चाहिँ यो चाहिँ मजै हुन्छ, आफ्नो आफ्नो तरिकाले हुन्छ। हामी चाहिँ आलु चाहिएको, नेपाललाई चाहिने भनेको आलु मात्रै हो। हामीलाई चाहिँ आलु चाहिएको। आलु पनि यहाँ हेर न, माटोमा आलु पनि सानो सानो छैन यार। आलु त हेर्दा त राम्रो छ, तर यहाँको आलुको त्यति स्वाद नहुँदो रहेछ हौ है। यो आलुको स्वाद चाहिँ नहुँदो रहेछ, खासै मिठो हुँदैन। नेपालको जस्तो झरिलो आलु चाहिँ हुँदैन। आलु चाहिँ पाउँछ यहाँ, हेर्नु न, आलु पनि कत्रो कत्रो छ। पाउन चाहिँ जे पनि पाउँछ, तर आलुको चाहिँ त्यति स्वाद नहुँदो रहेछ। त्यति राम्रो अब त खानको लागि ठिकै छ, ए स्वाद चाहिँ नहुँदो रहेछ। एकछिन अब म पनि काम सघाउनुपर्छ अलिकति।